त्यही हो, मान्छे बुढो भए पनि मन बुढो हुँदैन भन्छ नि साथीहरू होइन। पाहुनाहरू आएको हुन्छन्, कहाँ कहाँको मान्छेहरू हुन्छ, लाज हुन्छ भन्छ क्या। अब बुढी मान्छेलाई चाहिँ के को लाज हुनु अरे नि भन्दाखेरि अहिले आमा सुन्नुभयो भने मार्नुहुन्छ, कान सुन्नुहुन्न र मात्र के यतिको सानो बोलेको। साथीहरू अस्ति नै मैले लट्टेको साग छरेको यसरी यस्तो भयो है, खाने बेला भयो होइन। अनि यो चाहिँ म अहिले उखाल्नु आँटेको। साथीहरू म चाहिँ नानीलाई टिफिन बनाउन थालेँ होइन। आमाको चिया पो आउने कि नआउने?
खै फ्रुटी खाने? फ्रुटी खाने कि थुक्पा खाने? कहाँ छ? खाने थुक्पा?
अरे नुन पनि लागेन रहेछ त, नुन पनि लागेन रहेछ त।
हँ?
हेलो गुड मर्निङ सेवारो साथीहरू, आज पनि तपाईहरुलाई भेट्नको लागि म आइसकेको छु। म दिलु लिम्बू होइन। पुरानो साथीहरूले त चिनिहाल्नुहुन्छ होइन। नयाँ कोही साथी जोडिँदै हुनुहुन्छ भने चाहिँ म दिलु लिम्बू होइन, झापाबाट। अनि आज चाहिँ विशेष गरी चाहिँ खासै केही छैन होइन, म चाहिँ घरकै भिडियो लिएर आउँदैछु। त्यस्तो विशेष चाहिँ केही लिएर आएको छुइनँ कोसेली साथीहरूलाई होइन, सधैँकै जस्तै होइन घरैको कोसेली लिएर आउँदैछु म होइन। यस्तो घाम लाग्न थालेको छ साथीहरू, हावा घाम चर्को, त्यसपछि पुरा हावा होइन, त्यस्तो हुँदैछ हाम्रो झापातिरको मौसम चाहिँ। तपाईँहरूकोतिर चाहिँ कस्तो हुँदैछ? हावाले त एउटै लाला जस्तो भइरहेको छ होइन। म चाहिँ खानाहरू खाइवरी पनि नानी सुताएर अब चाहिँ भ्लग स्टार्ट गर्ने भनेर म चाहिँ भ्लग स्टार्ट गरिसकेको छु साथीहरू। अब चाहिँ के गर्छु भने चाहिँ म आमालाई कपालमा कालो मेहन्दी लगाइदिनु पर्ने छ होइन। त्यही हो, मान्छे बुढो भए पनि मन बुढो हुँदैन भन्छ नि साथीहरू होइन। आमाको चाहिँ कपाल सबै फुलिरहन्छ अनि कालो लगाइरहनु पर्छ होइन। अनि कालो लगाएर फेरि त उही सेतो भएर आइहाल्छ नि त होइन। तर आमाको मन मान्दैन, फेरि मलाई कालो लगाइदेऊ भन्नुहुन्छ होइन। अनि त्यसपछि चाहिँ म अब आमालाई कालो लगाइदिन आँटेको छु साथीहरू। कस्तो मधुरो देखिएको हौ। म चाहिँ आमालाई कालो लगाउनलाई पुरै प्लास्टिक हातमा लगाइवरी मैले चाहिँ यहाँनिर घोल्दैछु। यो कपाल फुलिसकेपछि जिन्दगीभरि यस्तै क्या, के जति नै लगाए पनि कि एक हप्तामै फेरि तलबाट सेतो आइहाल्दो रहेछ होइन। त्यही भएर कपाल फुलेपछि चाहिँ गाह्रो हुँदो रहेछ साथीहरू होइन। कपाल यत्तिकै सेतै छोडिराख्न पनि अप्ठ्यारो होइन, तर हाम्रो आमाहरूको त उमेर पनि भयो नि त हौ होइन। यो बटुको उचाल्नु त आमा, हो त्यसो गर्नु ल। हे जति लगाए पनि यो सेतो कपालमा काम छैन, रोग क्या रोग जिन्दगीभरि लगाइराख्नु पर्ने। फेरि यत्तिकै मान्नै हुन्न क्या हाम्रो आमा, हुँदैन भन्नुहुन्छ र लगाउनु भन्नुहुन्छ। अब चाहिँ एक दुई दिन पछाडि बिहे छ, माइत गाउँतिर बिहे छ, अनि त्यहाँनिर चाहिँ आमा पनि जानुहुन्छ, हामी पनि जान्छौँ सबैजना होइन। त्यसले गर्दाखेरि आमा चाहिँ आजैबाट तयारी हुँदै हुनुहुन्छ कपालमा कालो लगाएर होइन। साथीहरू मैले चाहिँ आमालाई कालो मेहन्दी पनि लगाइदिइसकेँ होइन, निधार सिधार सबै दलियो एउटा। साथीहरू अस्ति नै मैले लट्टेको साग छरेको यसरी यस्तो भयो है, खाने बेला भयो होइन। अनि यो चाहिँ म अहिले उखाल्नु आँटेको, किनभने अहिले उखालेर आमाले केलाउँदै हुनुहुन्छ यहाँ, केलाउनुहुन्छ यहाँ घाममा बसेर होइन। अहिले भरे दिउँसो चाहिँ नानीहरू स्कुलबाट आएपछि हामी चाहिँ बजार जानुपर्ने काम छ होइन। त्यही भएर म चाहिँ यो लट्टे साग उखाल्न आँटेको छु होइन। यतिको ठिक्कको खाने बेला भयो नि त। पनि रेडी भयो नानीहरूको होइन। तिनवटा खाजा तिनवटा चम्ची रेडी भयो। अब म खाजा लिएर जान्छु। आमाको चाहिँ कालो मेहन्दी लगाएर पनि कपाल धोइसकेको हो, तर मजाले गएन रहेछ, अझ एकचोटि धुनै पर्ने रहेछ।
Lebih bapa lah.
छैन, मजाले गएन रहेछ, मजाले कालो कि गएन रहेछ, मासु हुँदी लागेको, लाग्नु त कालो भएछ कपाल त।
Eh.
साथीहरू, हामी चाहिँ आमालाई लिएर बजार पुग्यौँ होइन। म चाहिँ भोइस रेकर्ड गरिरहेको छु है। यहाँनिर पुरै साउन्ड आइरहेको थियो र होइन, म्युजिक साउन्ड आइरहेको थियो र आमालाई चाहिँ विशेष गरी किन बजार लगेर गइयो भने आमालाई चाहिँ चौबन्दी चोलो सिलाउनु पर्ने थियो होइन। पहिला पहिला चाहिँ कति चाहिँ अब आमालाई लानु गाह्रो हुन्थ्यो र दिदीको नापमा अनि मेरो नापमा सिलाउँथ्यौँ, टाइट हुने क्या। अनि त्यही भएर योचोटि चाहिँ आमालाई नै लगेर चौबन्दी सिलाउँ है त भनेर आमालाई लिएर गयौँ। अनि त्यसपछि चाहिँ यहाँ नाप्ने कार्यक्रम हुँदैछ। अनि यहाँ चाहिँ मेरो छोरोले पुरानो पुरानो पैसा लगाएको देखेछ क्या, अनि यहाँनिर खिचिरहेको छ। यो चाहिँ छोरोले भिडियो गरेको होइन। अनि विदेशी पैसा, नेपाली पैसाहरू होइन, पहिलाको पैसाहरू नि त होइन।
मम्मी, हेर्नु पुरानो पैसाहरू।
यस्तो पुरानो पैसा त मसँग त छैन क्या। अनि दिदी चाहिँ यहाँनिर लुगा किन्ने भन्दै हुनुहुन्छ, पेन्ट अनि भेस्ट कति ठाउँ कुद्यौँ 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 भेटेन। अन्तिममा बल्ल बल्ल यहाँनिर भेटेर चाहिँ मार्केटिङ भइरहेछ होइन। पुरै अब आफूले भनेको दाममा चाहिँ उनीहरूले नदिने होइन, उनीहरूले भनेको दाम चाहिँ हामीलाई महँगो हुने, यस्तै छ पसलहरू। अनि हामी चाहिँ ठ्याक्कै फेरि यो सिलाङ सापमाको लागि पुग्यौँ होइन। ढाकाको कपडा चाहिँ नानीहरूलाई किनिदिएको छु मैले होइन, दौरा सुरुवाल, ढाकाको भन्दा पनि दौरा सुरुवाल किनिदिएको छु। अनि त्यसको लागि त सिलाङ सापमा लगाउने भन्यो। त्यसपछि चाहिँ सानो नानी र ठुलो नानीको लागि चाहिँ हामी यो सिलाङ सापमा ल्याउनको लागि ढाका पसल पुग्यौँ। अनि सानो सानो चाहिँ भेट्यौँ न, हामीले अलिक ठुलो ठुलै भेटेको छौँ है त। अनि हामी चाहिँ ठ्याक्कै कहाँ पुग्यौँ भने साथीहरू, हाट खोला, दमकको हाट खोला। कति साथीहरूलाई चाहिँ थाहा छ होला है दमकको हाट खोला होइन। दमकको हाट खोलामा चाहिँ थुक्पा, विशेष गरी चाहिँ थुक्पाले चिनिन्छ है त। एकदम मिठो पाइँदो रहेछ होइन। अरू ठाउँको भन्दा यो ठाउँमा चाहिँ अलिकति अर्कै खालको होइन, एकदम मिठो खालको क्या, कस्तो मिठो। यो चाहिँ पुरै भाइरलै भइरहेछ अहिले चाहिँ। दमकको झापा दमकको हाट खोला भन्ने बित्तिकै कति धेरै भिड हुँदो रहेछ क्या यहाँ चाहिँ, एकदम मिठो हुँदो रहेछ। अनि यहाँको कस्तो थुक्पामा लाउने मासु पनि बेग्लै खालको, त्यहाँदेखिको चाउमिनमा थुक्पामा होइन, विशेष गरी चाहिँ यहाँ चाहिँ थुक्पाको विशेषता छ होइन। थुक्पा खानु नै ज्यादा आउँछन् रहेछ मान्छेहरू। ठाउँ नपाएर म बल्ल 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 ठाउँ पायौँ। त्यसपछि चाहिँ भोक पनि लागेको थियो, हामी ग्वामका ग्वाम खाइदियौँ होइन हामीले। अनि आमाले चाहिँ केही पनि खानु भएन। यस्तो भिड हुन्छ क्या। यो चाहिँ अब अगाडिको साइड हो, अनि उता पछाडि पछाडि पनि छ बस्ने ठाउँ चाहिँ। अनि यहाँनिर चाहिँ यसरी सुकुटीहरू पनि पुरै सुकाइराखेको हुन्छ होइन। अनि सुकुटीहरू पनि सुकाइराखेको छ। अनि यतिकैमा हामी चाहिँ खाइसकेर अब चाहिँ घर फर्किने। अब हाम्रो खासै धेरै सपिङहरू पनि थिएन होइन। विशेष गरी चाहिँ आमाको चौबन्दी सिलाउन गएको। अनि त्यतिकै त्यतिकै एकैछिन बजार पनि घुमाउँ न त भनेर चाहिँ हामी खाजा खान पस्यौँ। खाजा खानु पसेर पनि अब हामी चाहिँ घर फर्किनलाई हामी चाहिँ सिटी चढिसक्यौँ साथी। Thank you.